दर्शकवृन्द नमस्कार, म मिलन शर्मा दनाई। दर्शकवृन्द, राष्ट्रकवि माधव प्रसाद घिमिरेको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। मंगलबार साँझ 5:55 जाँदा राष्ट्रकवि माधव प्रसाद घिमिरेको 101 वर्षको उमेरमा निधन भएको हो। विगत केही महिनादेखि श्वास प्रश्वास सम्बन्धी रोगबाट थलिएका राष्ट्रकविलाई अक्सिजन दिएर घरमै राखिएको थियो। उहाँको आज राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। राष्ट्रकविको सम्मानमा नेपाली सेनाको एक टुकडीले सलामी अर्पण गरेको थियो। राष्ट्रकवि घिमिरे नेपाली सेनाको मानार्थ सहायक रथी पनि हुनुहुन्थ्यो। यसअघि काठमाडौँको कपुरधारामा रहेको राष्ट्रकविको निवासमा पुगेर उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले उहाँको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाउँदै श्रद्धाञ्जली अर्पण गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि राष्ट्रकवि घिमिरेको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। लमजुङको बाहुनडाँडा पुस्तुनमा विक्रम सम्वत 1976 असोज 7 गते राष्ट्रकवि घिमिरेको जन्म भएको थियो। राष्ट्रकवि घिमिरेले लमजुङको शैक्षिक आन्दोलनको नेतृत्व गर्नुभएको थियो। विक्रम सम्वत 2005 सालमा लमजुङको गाउँ सहरमा राष्ट्रकवि घिमिरेको नेतृत्वमा आधार स्कुल खुलेको थियो। लमजुङ आधार स्कुलले लमजुङको शिक्षाको उज्यालो बाँडेको थियो। राष्ट्रकवि घिमिरेलाई लमजुङवासीले जेठा गुरु भनेर पनि सम्मान गर्ने गरेका छन्। हालको लमजुङ माध्यमिक विद्यालयका पहिलो प्रधानाध्यापक हुनुहुन्थ्यो राष्ट्रकवि माधव प्रसाद घिमिरे। लमजुङ आधार स्कुलमा केही वर्ष पढाएर उहाँ काठमाडौँतर्फ जानुभएको थियो र काठमाडौँ गएर उहाँ निरन्तर साहित्य साधनामा तल्लीन रहनु भएको थियो। राष्ट्रकवि घिमिरे स्वच्छन्दतावादी भावधारा र परिष्कारवादी शैली अपनाएर साहित्य सिर्जना गर्ने साहित्यकारको रूपमा नेपाली साहित्य आकाशमा चिनिनु भएको छ। राष्ट्रकवि घिमिरेको 2015 सालमा प्रकाशित गौरी खण्डकाव्य सबैभन्दा चर्चित खण्डकाव्य हो। 2004 सालमा उहाँकी जेठी श्रीमती गौरीको निधन भएको थियो। श्रीमतीको शोकमा डुबेका कविले त्यति बेला गौरी खण्डकाव्य रचना गर्नुभएको थियो। राष्ट्रकवि घिमिरेका पापिनी आमा, राजेश्वरी, राष्ट्र निर्माता, धरती माता जस्ता काव्य संग्रहहरू संग्रहित छन्। मालती मङ्गले, शकुन्तला, हिमालपारी हिमालवारी जस्ता गीति नाटकहरू उहाँलाई जीवन्त राख्ने साहित्यिक रचना हुन्। घिमिरेलाई 2060 साल असोज 7 गते तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाले छन्द शिरोमणिको उपाधिबाट अभिनन्दन गरेका थिए। त्यसको 3 दिनपछि उहाँलाई राष्ट्रकविको रूपमा तत्कालीन राजा ज्ञानेन्द्रले अभिनन्दन गरेका थिए। राष्ट्रकविद्वारा लिखित ऋतम्बरा महाकाव्य उहाँको अपूर्ण कृतिको रूपमा रहेको छ। उहाँले 2054 सालमा हिमालपारी हिमालवारी र 2058 सालमा चारु चर्चा कृतिका लागि साझा पुरस्कार तथा 2067 सालमा पद्मश्री साधना सम्मान पुरस्कार प्राप्त गर्नुभएको थियो। गाउँछ गीत नेपाली, ज्योतिको पंखा उचालीका साथै लाग्दछ मलाई रमाइलो, मेरै पाखा पखेरो, हिमाल चुली मुन्तिर पानी भर्ने पँधेरो। त्यस्तै नातिकाजीले गाएको नेपाली हामी रहुँला कहाँ, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे। तारादेवीले गाएको फूलको थुङ्गा बगेर गयो तथा नारायण गोपालले गाएको आजै र राति के देखे सपना जस्ता गीत उहाँका चर्चित गीतहरू हुन्।